यति बेला देशैभर मनसुन सक्रिय छ। मनसुन सुरु भएको छोटो समयमै ठूलो जनधनको क्षति भइसकेको छ। देशमा मनसुन भित्रिएसँगै परेको अविरल वर्षाका कारण आएको बाढी, पहिरो लगायत विपदजन्य घटनामा परी हालसम्म 100 भन्दा बढी नागरिकले ज्यान गुमाइसकेका छन्। मनसुनजन्य विपदबाट सबैभन्दा बढी मानवीय क्षति गण्डकी प्रदेशमा भएको छ। गण्डकी प्रदेशमा मनसुनजन्य विपदका कारण 42 जनाले ज्यान गुमाएका छन्। बिहिबार राति मात्रै पनि पहिरोका कारण गण्डकीमा ठूलो जनधनको क्षति भएको छ। भारी वर्षापछि कास्कीमा कतै कटानको जोखिम देखिएको छ भने कतै घरमाथिबाट पहिरो खस्दा 11 जनाको ज्यान गएको छ। पोखरा 19 पुरनचौरमा एकै परिवारका 7 जनाको पहिरोमा परेर ज्यान गएको छ। मृत्यु हुनेमा 46 वर्षीय कुलबहादुर परियार, 43 वर्षीय मनुकुमारी परियार, 85 वर्षीय लक्ष्मी परियार, 15 वर्षीय प्रसना परियार, माइत आएकी कुलबहादुरकी छोरी 20 वर्षीय प्रभा परियार र ज्वाइँ 25 वर्षका अस्मित परियारको पनि मृत्यु भएको छ। घटनास्थलमा पोखरा 19 तलको टारी बस्ने 56 वर्षकी राधिका परियारको पनि मृत्यु भएको छ। पहिरोमा परेर 31 वर्षीय कुमार परियार र 17 वर्षका पवन परियार घाइते भएका छन्। पवन कुलबहादुरका छोरा हुन्। उनी भागेर बाँच्न सफल भएको स्थानीय बासिन्दाले बताएका छन्।
पहिरो माथिबाट आइहाल्यो, यो त बगिहालेपछि चाहिँ छोरो पवन भन्ने ढोकामा आउने चान्स परेछ। छोरो पवन बाँच्न सफल भयो र अनि हामीले तुरुन्तै आर्मीकै गाडीमा पठाउन सफल भयौँ। साथै भोजबहादुर परिवारको छोरा कुमार परिवारको पनि त्यही बाबुलाई पवनलाई चाहिँ ढोकामा तान्ने क्रममा निकाल्ने बेलामा उसको पनि पाखुरामा चोट लागेको रहेछ। ती दुईजना पनि हस्पिटल पुर्याएपछि आज बिहान अहिले डिस्चार्ज भएको चाहिँ जानकारी पायौँ।
यसैगरी पोखरा 32 को चैनपुरमा पहिरोले पुरिँदा 3 जनाको मृत्यु भएको छ। स्थानीय आरती ओझाको घर पहिरोले पुरिँदा 18 वर्षीय अनिता ओझा, 11 वर्षीय अनुष्का ओझा र 9 वर्षीय प्रतीक सुवेदीको ज्यान गएको छ।
यहीँनिर यस्तै उत्ताएर पुर्याएछ आमालाई। उहाँ चाहिँ ढाडसम्म पुरिएको अवस्थामा हाम्रो दाइले छोराले भनौँ छिमेकीहरूले उद्धार गर्नुभएछ। म पनि अलि ढिलो आइपुगेको। त्यसपछि उहाँले छोरीहरू खोज्देऊ छोरीहरू खोज्देऊ भनेपछि आधी घन्टा खोजेपछि ठुली चाहिँ नानी भेटिइन् राति नै। आमालाई राति 2:30 बजीतिर हस्पिटल पठाइयो। अनि बाँकी रहेका दुईवटा नानी, एउटा नानी र अर्को एउटा भदालाई चाहिँ बिहान सशस्त्रको टोली आएपछि उहाँहरूको डेड बडी निकालियो। एकदम।
यस्तै कास्कीको मादी गाउँपालिका वडा नम्बर 11मा पहिरोमा पुरिएर 80 वर्षीय माइती कुमारी गुरुङको मृत्यु भएको छ। उनका छोरालाई भने सकुशल उद्धार गरिएको छ। मृत्यु भएका सबैको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टमपछि आफन्तलाई बुझाइएको छ। नेपाल आसपास क्षेत्रको उपल्लो वायुमण्डलमा पश्चिमी न्यूनचापीय प्रणाली विकसित हुन पुग्दा मनसुन सक्रिय भएकाले विभिन्न ठाउँमा भारी वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले नेपालका 43 जिल्लालाई उच्च जोखिममा र 26 जिल्लालाई मध्यम जोखिमको सूचीमा राखेको छ। पोखराबाट सागरराज तिमल्सिनाको रिपोर्ट।